अनुरोध गर्दछु। अब हामी ढिलो अबेर नगरिकन छलफलमा जाँदैछौँ र यसै गरी यस सम्पूर्ण यहाँ हाम्रो यहाँ पाल्नुभएका जनप्रतिनिधि वडा नम्बर 7बाट पाल्नुभएका वडा नम्बर 7 का हाम्रा वडा सदस्य श्री आइतबार छेत्रीजीलाई अस्थिको आसन ग्रहण गर्नु हुन अनुरोध गर्दछु। उता कुना बस्नुहुन्छ नि फेरि। यसै गरी जनप्रतिनिधिको रूपमा यस दोदरा वडा नम्बर 7 का सदस्य श्री कमलादेवी उपाध्यायज्यूलाई अस्थिको आसन ग्रहण गर्नु हुन अनुरोध गर्दछु। यता आएर यता है। बाँकीलाई पनि सिट राखिदिनु पर्ला, किनभने अरू आउँदै हुनुहुन्छ है।
किसिमको लगाउनु कपडा चाहिँ यहाँ।
र यसै गरी हामी अब यस मन्दिरमा मन्दिर समितिमा आबद्ध हाम्रा समितिका पदाधिकारीज्यू र यस मन्दिर समितिका उपाध्यक्ष श्री दिलीप थापाज्यूलाई आसनमा त्यो अस्थिको आसन ग्रहण गर्नु हुन म अनुरोध गर्दछु। र यसो सन्दर्भमा मन्दिर समितिका कोषाध्यक्ष श्री मायादेवी पुनजीलाई म अस्थिको आसन ग्रहण गर्न अनुरोध गर्दछु। यसै गरी हाम्रो अलि छुट्न गएको रहेछ, म अलि क्षमा चाहन्छु। फेरि हाम्रो दोदरा नगरपालिका उपप्रमुख नगर उपप्रमुखज्यूको स्वकीय सचिव श्री नवराज भट्टज्यूलाई अस्थिको आसन ग्रहण गर्न अनुरोध गर्दछु। माफ गर्नुहोला है, कहिले कहिले हुन्छ कि। हजुर। यसै गरी हाम्रो यस सम्पूर्ण यस कार्यक्रममा पाल्नुहुने हाम्रा गाई पालक ज्यूमा आफ्नो ठाउँमा आसन ग्रहण गर्न अनुरोध गर्दछु। हामी अब यो उद्घाटन सत्रलाई धेरै लामो समय हामी यसमा लिएर हामी जाँदैनौँ, किनभने अलिकति हाम्रो सानो कुरा छ, त्यो कुरा हजुरहरूलाई सुनाउन चाहन्छौँ। त्यो हाम्रो एउटा गाई पालनको उद्देश्य, यो गाई पालनको उद्देश्य के हो, यो गौ दुध सङ्कलन केन्द्रको उद्देश्य के हो, किन गरिरहेको छ मन्दिरले, किन जिम्मा लिएको छ भन्ने बारेमा अलिकति हजुरलाई जानकारी गराउन चाहन्छु। त्यो हामी अहिले यहाँ गराउँछौँ। धेरै लामो समय नलिउँ है। सर्वप्रथम त धर्म के हो, कर्तव्य के हो बारे हामीले बुझ्नु अति आवश्यक छ। जहाँ समाजमा धर्म केही रहँदैन त्यहाँ मनुष्यको अस्तित्व नै अन्तमा धरामा पर्दै जान्छ र एक आत्मामा मनुष्यको कुनै कदर रहँदैन। यो गौ संरक्षण अन्तर्गत म कुरा गर्दैछु है। धर्म छैन त्यहाँ दया माया पनि केही रहँदैन। र आज हामी सबैजना पैसाको पछि दौडिरहेको छौँ। सबैभन्दा ठुलो पैसा हो भनेर हामी कर्तव्यहरू आफ्नो कर्तव्य मनुष्यले लिनुपर्ने कर्तव्यहरू बिर्सिँदै गएका छौँ। र यसमा मानिसहरू भौतिकवादलाई बढी अँगालेर हामी हिँडेका छौँ र त्यसले मानव स्वार्थले उन्माद मान्छेहरू हुँदैछन्। उन्मादको कारण आज हामीले गाई गोरु छोडी आधुनिक मसिनहरू प्रयोग गर्दैछन् र गाई गोरु।